नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। तपाईँ 88.5 मेगाहर्जमा गण्डकी प्रदेशभर हामीलाई सुनिरहनु भएको छ भने सामाजिक सञ्जाल फेसबुक र युट्युबमा हामीलाई प्रत्यक्ष रूपमा भिडियो हेरिरहनु भएको छ। यति बेला प्रविधि कक्षबाट गोविन्द तिमसिना भाइको साथ मिलिरहेको छ। आवाजबाट म परशुराम अधिकारी यहाँहरूको माझमा जुटिसकेको अवस्था हो। आदरणीय दर्शक श्रोता मित्र, हामी पोखरा महानगरपालिकाको सहकार्यमा रेडियो हिम्जा 88.5 मेगाहर्जको उत्पादनमा यो कार्यक्रम यहाँहरूको माझमा लिएर आउने गर्छौँ र हामी पोखरा महानगरपालिकाका 33 वडाका गतिविधिहरू हरेक श्रृङ्खलामा फरक फरक वडाहरूका गतिविधि यहाँहरूको माझमा लिएर आउने गर्छौँ। आजको बसाइमा हामी पोखरा महानगरपालिका वार्ड नम्बर 16 का गतिविधि यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्कोमा हामी जुटिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 का वडाध्यक्ष हुनुहुन्छ, सामाजिक विकास समितिका सदस्य भएर पनि काम, संयोजक भएर पनि काम गरिसक्नु भएको छ।
संयोजक।
जीवन आचार्य जो युवा नेता, जुझारु नेता, वडाका हरेक क्रियाकलापमा सहभागी भएर सबै आफ्ना वडावासीहरूको मन जित्दै अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ जीवन आचार्य। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद परशुरामजी।
व्यस्त हुनुहुन्छ आजभोलि, अब यो आर्थिक वर्षको अन्त्य अन्त्यतर्फ पनि हुनुहुन्छ, के छ अब यो पछिल्लो अवस्था, वडाका गतिविधि के छ?
हजुर, यो वर्ष हामी निर्वाचित भएर 74 साल जेठ 14 गते हामी निर्वाचित भएर आइसके पछाडि दुईवटा वर्षका बजेटहरू हामीले निर्माण गरिकन त्यसलाई विनियोजन गरिसकेका छौँ, काम सम्पन्न गरिसकेका छौँ भने अब हामी तेस्रो वर्षको बजेट निर्माणको क्रममा छौँ र तसर्थ महानगरपालिकामा पनि अब यो बजेट निर्माणको लागि हामीलाई महानगरपालिकाले पत्राचार गरेको छ।
हजुर।
हरेक वडाहरूलाई 10 गतेभित्रमा आफ्ना वडाका महत्त्वपूर्ण योजनाहरू इस्टिमेटसहित यस वर्ष इस्टिमेटसहित पठाउने भनेर हामीलाई पत्राचार गरेको छ र हामी त्यसै काममा प्राविधिकसहित कुन योजनालाई प्राथमिकता दिने, कसरी इस्टिमेट गर्ने भनेर त्यो काममा पनि व्यस्त छौँ र अर्कोतिर अघिल्लो वर्षका कामहरू अन्तिम चरणमा पुगेको हुँदा ती कामहरूलाई समयमै कसरी सम्पन्न गराउने र त्यसबाट कसरी बजेट फ्रिज हुन नदिने त्यो काममा पनि हामी लागेको हुँदा अहिले अलिकति हामी व्यस्तता त सधैँ छ, तर यो समयमा झन्
अब योजना अनुगमन गर्नुपर्ने अवस्था पनि होला होइन?
हामी झन् बढी व्यस्तता भएको कुरा यथार्थ छ परशुरामजी।
अब यो 2 वर्ष बितिसकेको छ यहाँहरू चाहिँ निर्वाचित भएर आएको, यो 2 वर्षमा जनताले के पाए होलान्? फ्याट्ट यहाँबाट सुरु गरौँ न।
जनताले तत्कालै केही पाइहाल्ने विषय त होइन। मुख्य कुरा भनेको सिस्टम कस्तो बसालियो भन्ने कुरा हो। हामी महानगरमा आइसके पछाडि केही साना साना कामबाट पनि प्रभाव दिनुपर्छ भनेर हामी महानगरमा लागेका छौँ, वडा वडामा लागेका छौँ।
हजुर।
सर्वप्रथम हामी मलाई लाग्छ 33वटै वडामा र महानगरमा हिजोको रूपमा केही चेन्ज हामीले गरिसकेका छौँ। जस्तो सेवाग्राहीलाई दिने सेवामा पनि हामीले चेन्ज गरेका छौँ, महानगरपालिकाको तर्फबाट पनि त्यो चेन्ज भएको छ। सामान्य साना कुराहरूमा पनि चेन्ज भएको छ। जस्तो तपाईँ राजस्व तिर्न जाँदा मानिसहरू लाइनमा भिड लाएर बस्नुपर्ने अवस्था थियो भने अहिले त्यहाँ टोकन सिस्टम छ अनि वेटिङ रुमको रूपमा हामीले विकास गरेका छौँ र अनि गुनासो डेस्क टेबल पनि महानगरमा राखेको छ भने यी साना कुराहरू हुन्, यी ठुला कुरा होइनन्।
हजुर।
यी साना कुराबाट पनि महानगरले आफूलाई सुरुवात गरेको छ भने हामी वडामा पनि हामीले चाहिँ वेटिङ कक्ष बनाएका छौँ र सेवाग्राहीलाई कुनै पनि काम हामी एकदमै चाँडोभन्दा चाँडो कसरी दिने, सुविधा दिने भनेर हामी चाहिँ लागेका छौँ। र अहिले विशेष गरी राजस्व तिर्नको लागि जुन जनताहरू महानगरको त्यो साँघुरो ठाउँमा लाइन लगाएर जानुपर्ने अवस्था थियो, त्यसलाई तोडेर महानगरले अहिले राजस्व सम्बन्धित वडामै तिर्न सक्ने, त्यहीँबाट घर नक्साहरू 1000 स्क्वायर फिट 1000 फिटसम्मको घर नक्साहरू त्यहीँबाट सम्पन्न गर्न सक्ने गरी इन्जिनियर सब इन्जिनियरहरू वडामा पठाएको छ।
हजुर। हजुर।
यसले गर्दा पनि जनतामा एक खालको चाहिँ सेवा लिने कुरामा सहजता आएको छ भन्ने हामीलाई लाग्छ।
अब यो 2 वर्ष बितिसकेको छ, अब यहाँले विकास गर्ने भनेको 2 वर्ष, किन भन्दा अन्तिम वर्ष त फेरि चुनावी माहौल नै होला। अब यो 2 वर्षमा महानगरमा अब स्मार्ट सिटीको कुरा पनि चलिरहेको छ। अब यहाँ चाहिँ विकास सामाजिक विकास समितिको चाहिँ संयोजक भएर पनि काम गरिसकेको यो अवस्थामा अब यो स्मार्ट सिटीको कुरा कहाँ पुगिरहेछ अहिले?
ठिकै छ। स्मार्ट सिटी भनेको रातारात भइहाल्ने कुरा होइन। मुख्य कुरा के हो भने जनतालाई सहज ढङ्गले सुविधा दिने र सेवा दिने कुरा हो र त्यसमा पनि प्रविधिलाई जोडेर, नयाँ टेक्नोलोजीलाई जोडेर सेवा सुविधा दिने कुरा हो।
हजुर। हजुर।
त्यही अन्तर्गत हामीले अहिले अनलाइन सिस्टमबाट वडा वडामा सेवा प्रवाह गरेका छौँ, महानगरमा पनि त्यसलाई गरेका छौँ र अब हामी पेपरलेस विधिमा जानुपर्छ भनेर महानगरले सोचेको छ र एउटा हाम्रो सूचना प्रविधि त्यहाँ शाखा छ, त्यो शाखाले कामहरू गरिरहेको छ र हामीले हिजो घोषणापत्र।
पत्रमा पनि भनेका थियौँ कि जनताहरूलाई हामीले महानगरबाट दिने सुविधाहरू एउटा स्मार्ट कार्ड वितरण गरेर त्यो कार्ड मार्फत जनतालाई सुविधा दिन सक्ने बनाउने भनेर हामीले चाहिँ भनेका थियौँ।
हजुर। सबै सुविधाहरू पाउनेछन्।
तसर्थ महानगर अहिले त्यो काम कसरी गर्न सकिन्छ भनेर त्यसको तयारीमा पनि लागेको छ। सँगसँगै चाहिँ हामीले हिजो भनेका थियौँ जनतालाई हामी स्वच्छ पिउने पानी दिलाउँछौँ, धाराबाट सिधै पानी पिउन सक्ने अवस्था सिर्जना गर्छौँ भनेका थियौँ, ढलको व्यवस्थापन गर्छौँ भनेका थियौँ। 25 वर्षमा पोखरा महानगरपालिकालाई हामीले चाहिँ अन्तर्राष्ट्रिय एउटा विकसित सहरको रूपमा हामीले पुर्याउँछौँ भनेका थियौँ। ई गभर्नेन्स सहित सेवासहितको सूचना प्रविधिमा आधारित स्मार्ट महानगर बनाउने कुरा पनि हामीले हिजो चाहिँ निर्वाचनको बेलामा महानगरको घोषणापत्रमा तत्कालीन नेकपा एमाले जारी गरेको घोषणापत्रमा ती कुराहरू थिए। ती धेरै कुराहरू छन् र त्यसलाई हामीले चाहिँ हामी अल्पकालीन र दीर्घकालीन योजनाहरूलाई हामीले चाहिँ एउटा योजनाबद्ध ढङ्गले मास्टर प्लानका साथ जान्छौँ भनेका थियौँ। ती कामहरू हामीले गरिरहेका छौँ र हामी सँगसँगै हामीले चाहिँ एउटा पर्यटकीय गन्तव्यको हब अनि व्यापारिक केन्द्रको हब बनाउने भनेका थियौँ। त्यो कुरालाई हामीले चाहिँ महानगरमा एकपछि अर्को गर्दै गएका छौँ र हामी विशेष गरी महानगरका तपाईँ देख्न सक्नुहुन्छ हामी आइसके पछाडि पनि महानगरका चोकहरूको अवस्था कस्तो थियो।
हजुर।
अहिले ती सबै चोकहरूमा जहाँ आदरणीय शहीदहरूका शालिग छन् त्यो शालिगहरूलाई हामीले 18 नम्बरमा शहीद पार्क बनाउँदैछौँ र ती चोकहरूलाई साँगुरिएका छौँ। हामीले फराकिला चोकहरूलाई साँगुरिएका छौँ।
हजुर।
कतिपय ठाउँमा चोकहरूलाई हामीले चाहिँ एकदम पुरै खाली गरेका छौँ। बाटाहरू चक्ल्याउने कामहरू भएका छन् र महानगरका भित्री गल्लीहरूका बाटाहरू सबै पिच भएका छन्, ढलन भएका छन्। मुख्य हाइवेको सवालमा के हो भने त्यो सडक अन्तर्गतका कतिपय बाटाहरू भएको हुँदा हामी र सडकको कोअर्डिनेसन आवश्यक छ र अब प्रदेश सरकार पनि आइसकेको हुँदा हामी सहकार्य समन्वयमा कतिपय कामहरू कतिपय बाटा प्रदेश सरकारले, कतिपय केन्द्र सरकारले र कतिपय महानगरका अब यो कार्यक्षेत्र पनि एक ढङ्गले प्रष्ट हुँदैछ र अब हामी चाहिँ त्यो अनुसार हामी चाहिँ अगाडि जाँदैछौँ र महानगरमा यो 2 वर्षमा म आफ्नो तर्फबाट एउटा कुरा के दावाका साथ भन्न सक्छु भने हिजो जनप्रतिनिधि नहुँदा 5 वर्षसम्म नभएको काम 2 वर्षमा हामीले गरेका छौँ, भइसकेका छ र हामी यसमा सन्तुष्ट छैनौँ।
हजुर। हजुर। भइसकेको छ। हजुर।
यही कुरामा मात्रै हामी सन्तुष्ट छैनौँ, हामी चाहिँ थप गर्न चाहन्छौँ र हामी अबको 2 वर्षमा तपाईँले अहिले भनिसक्नुभयो अन्तिम वर्ष चुनावको निर्वाचनको वर्ष हो। तसर्थ निर्वाचनको वर्ष भए पनि हामीलाई निर्वाचन लाग्ने होइन, हामी त जनताको काम गर्न आएका हौँ। हामी 3 वर्ष काम गर्न सक्छौँ र यो 3 वर्षमा हामी महानगरमा विगत 15 वर्षमा नभएको काम यो 5 वर्षमा हामी गरेर देखाउने एउटा प्रतिबद्धताका साथ हामी लागेका छौँ र हामी सफल हुन्छौँ। जनताको पनि समर्थन छ, जनताको विकास निर्माणप्रतिको ठुलो चाहना छ, उत्साह छ। त्यो उत्साहलाई हामी मर्न दिँदैनौँ परशुरामजी।
हजुर। अब जस्तो यहाँले चाहिँ त्यो शहीदहरूको चाहिँ शालिगहरू हामी 18 नम्बरमा लगेर चाहिँ व्यवस्थित गर्दैछौँ भन्ने कुरा गर्नुभएको छ। अब कतिपय ठाउँमा चाहिँ पुनर्फेरि राखिएको छ, पहिला हटाइएको थियो, जस्तो अब पृथ्वी चोककै कुरा गर्ने हो भने पनि केही समय त्यहाँ हट्यो होइन, अब अमरसिंह चोकमा पनि केही समय हट्यो, फेरि त्यहाँ चाहिँ पुनर्स्थापित भएको छ, के भयो यो?
होइन, त्यस्तो होइन। हामी चाहिँ पहिलो कुरा त्यहाँ पार्क बनाउँदैछौँ र पार्क अहिले टेन्डरमा गइसकेको छ। तसर्थ त्यो पार्क बनिसके पछाडि हामी ती सबैलाई हामी त्यहीँ लैजान्छौँ।
अब यो पुनः राखिएको ठाउँमा फेरि हट्छ नि?
हामी जनतालाई आह्वान गर्छौँ, अनुरोध गर्छौँ, जो जो व्यक्तिहरू ऐतिहासिक व्यक्तित्वका नाममा बनेका पार्कहरू हुन्, शालिगहरू राखिएको हो, त्यो सबैलाई हामी त्यहीँ लैजान्छौँ र त्यहाँ लाँदा नै सम्मान हुन्छ। हामी एउटा व्यवस्थित ठाउँमा लगेर शहीद पार्क बनाउनु भनेको त त्यो त सम्मानयोग्य काम हो नि।
हजुर।
चोक चोकमा व्यवहारिक रूपमा चाहिँ शहीदहरूका पार्कहरू राखेर, शहीदहरूका शालिगहरू राखेर त त्यो त कसरी स्मार्ट सिटीको हामी कल्पना गर्न सक्छौँ। तसर्थ हामी यो काममा हामी चाहिँ सबैको सहयोगले हामी चाहिँ यसलाई लागू गर्नेछौँ र सँगसँगै हामीले चाहिँ हाम्रो मेयर साहबले त्यो तारहरू जुन केबलका तारहरू, अरू तारहरू जति पनि गुजुल्टा भएका तारहरू थिए त्यो तार काटेर अब महानगरलाई कुरूप बनाएका तारहरू काटिसक्नु भएको छ।
महानगरलाई कुरूप बनाइरहेछ त्यसले।
उहाँले त्यसको सुरुवात गर्नुभएको छ, तर त्यो फिनिसिङ हुन सकिरहेको छैन। त्यो कामले निरन्तरता पाएको छ तर चाहिँ त्यो फिनिसिङ हुन पाएको छैन र अब हामी त्यसलाई पनि गर्दैछौँ र यही वर्ष हामीले चाहिँ अन्डरग्राउन्ड तार बिछ्याउने भनेर हामीले चाहिँ सुरु गरिसकेका छौँ।
हजुर। अब यो प्रतिफल कहिलेसम्म आउला?
अनि सँगसँगै हामीले फुट ट्र्याक, अपाङ्ग मैत्री फुट ट्र्याक बनाउने भनेर अहिले सिद्धार्थ चोकदेखि पालिखे चोक महेन्द्र पुलसम्मको जुन कोर एरिया हो त्यहाँ फुट ट्र्याक बनाउने काम महानगरले सुरु गरिसकेको छ। सँगसँगै हामी चाहिँ हामीले फिर्के को हकमा एक खालको फुटट्र्याकसहित अगाडि लैजाने सोच छ। फेवातालको हकमा महानगरले अस्ति भर्खर हिजो मात्रै 35 दिने सूचना जारी गरेको छ 65 मिटरको कायम गराउनको लागि।
सूचना जारी गरेको छ। हजुर।
त्यसै गरी हामीले चाहिँ नदी करिडोरहरूलाई हामीले चाहिँ नदी नियन्त्रण गर्दै हामीले त्यसलाई फुटट्र्याक बनाउँदै लैजान खोजिरहेका छौँ। अनि स्मार्ट शौचालय बनाउने भनेर हामीले 4-5 ठाउँमा शौचालय बनाउने कामको सुरुवात गरिसकेका छौँ। पार्क, व्यवस्थित खालको पार्क बनाउनुपर्छ भनेर हामीले वडा वडामा एकुन्टा कम्तीमा पार्कहरू बनाऊ है भनेर महानगरले भनिरहेको छ। तसर्थ हामी यो रूपमा अगाडि बढिरहेका छौँ र हामी विशेष गरी महानगरलाई कुरूप बनाउने जुन तारहरू हुन्, अब यो तारलाई बिस्तारै हामी अन्डरग्राउन्ड गरेर हामी त्यो खालको तयारीमा महानगर जाँदैछ र एउटा स्मार्ट सिटीको अवधारणा अन्तर्गत हामी जाँदैछौँ। र हाम्रा रोडहरूलाई पनि अब ग्रिनरी रोड कसरी बनाउने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई फुटट्र्याकसहित अपाङ्ग मैत्री फुटट्र्याकसहितका संरचनाहरू अब बनाउन आवश्यक छ। त्यो काम अहिले महानगरले हरेक वडाहरू अहिले चाहिँ प्रत्येक वडा कार्यालयहरू आफ्नो वडाबाट सुरु गर्नुपर्छ भनेर महानगरले पहिलो चरणमा सबै वडा कार्यालयहरू जहाँ व्यवस्थित छैनन् ती वडा कार्यालयहरू बनाउँदैछ।
हजुर। हजुर।
भाडामा बसेका वडा कार्यालयहरू सधैँ भाडामा बस्ने होइन, अब आफ्नै जग्गामा वडा कार्यालयहरू बन्नुपर्छ भनेर महानगर त्यसरी लागिरहेको छ। तसर्थ महानगरको आफ्नै भवन बनाउने कुरा हामीले एक वर्षभित्रमा मुख्य ठाउँमा हामी भवन बनाउँछौँ भनेर घोषणापत्रमा भनेका थियौँ र हामीले त्यो जग्गा हामीले जहाँ बनाउने भनेका थियौँ त्यो प्राविधिक कुराहरू केही मिलाउन बाँकी छ। तसर्थ हामी यो 5 वर्षभित्रमा महानगरको अत्याधुनिक कार्यालय बनाएर अर्को आउने टिमलाई हामी चाहिँ हस्तान्तरण गर्ने गरी तयारी चाहिँ गर्छौँ। सिटी हलको कुरा छ, जुन सिटी हल कुरूप छ, अब त्यो सिटी हललाई हामीले चाहिँ व्यवस्थित बनाउनको लागि प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसको केही समस्याहरू थियो, त्यो समस्यालाई पनि नेगोसिएसनद्वारा हामी चाहिँ हल गर्ने तयारीमा छौँ।
कहिलेसम्म सिटी हल बन्ला?
तसर्थ महानगरले एकदमै पिकअप लिएको छ, काममा पिकअप लिएको छ। मेयर साहब खटिरहनु भएको छ, उपमेयर साहब खटिरहनु भएको छ, हामी वडा अध्यक्षहरू आफ्नो वडामा लागिरहेका छौँ। र हामीले यति कुरा के हो भने हामीले पब्लिसिटी धेरै गरेका छैनौँ, किन भन्दा जनताले देखिरहनु भएको छ भनेर हामीले धेरै सस्तो पब्लिसिटी गर्ने पक्षमा हामी छैनौँ। किन भन्दा हामी काम गर्ने पक्षमा छौँ, मिडियामा हामी चाहिँ धेरै प्रचारबाजी हामीले गरेका छैनौँ।
काम भएका छन् तर मिडियामा नआएका हुन् काम।
तसर्थ मिडियाका साथीहरू पनि हामीप्रति पोजिटिभ हुनुहुन्छ, उहाँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। केही दिन अगाडि मैले चाहिँ लेक साइडमा चाहिँ एकजना साथीले क्यायोकिङ भनेर बोट चलाएको दृश्य हालेको कुरा पनि मैले देखेँ। म के भन्न चाहन्छु भने उहाँहरूलाई त्यो पानी जुन ठाउँमा पानी जाने नल ढल किन त्यहाँ चाहिँ रोकिएको छ, त्यो कुरा खुलाउनको लागि त त्यहाँका पर्यटन व्यवसायी साथीहरू, त्यहाँका स्थानीय साथीहरू पनि लाग्न पर्यो, त्यहाँका जनप्रतिनिधि साथीहरू पनि लाग्न पर्यो।
हजुर।
त्यो कामको अब्जस मेयरले पाउनुपर्छ, मेयरलाई दिनुपर्छ अथवा हामी सबैलाई दिनुपर्छ भन्ने होइन नि त। त्यहाँ बोट चलाउनु ठुलो कुरा होइन, सडकमा बोट चलाएर कुनै महानता भएको छैन।
हजुर।
त्यो विरोधको एउटा शैली होला, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु, गर्नै नपाइने होइन। तर चाहिँ त्यो पानीलाई निकास हुन नदिने प्रवृत्ति त्यहीँ छ। तसर्थ त्यो पानीको ढल निकास हुने वातावरण पनि सिर्जना गर्न पर्यो।
कहाँनिर ढल रोकिएको रहेछ?
र यो चाहिँ जुन हाम्रो चाहिँ फेवाताल जाने बाटोनिर छ, त्यो बाटो रत्न मन्दिरको अगाडि त्यहाँको जुन पानी ठुलो आउँदाखेरि त्यहाँ चाहिँ ढलको निकास रोकिएको छ, त्यो निकास खुलाउनुपर्छ र त्यहाँ चाहिँ त्यो कामलाई सुचारू गर्नुपर्छ।
हजुर।
कहिलेकाहीँ म देख्छु गुजुल्टिएका तारहरू हालिएको छ, फेसबुक सोसियल मिडियामा साथीहरूले हाल्नुभएको छ, कहिलेकाहीँ खाल्टाखुल्टी भएका बाटाहरू हाल्नुभएको छ, कहिलेकाहीँ यो केही नै भएन अलि अगाडिसम्म कहीँ एउटा गाई छाडा चौपाया देख्यो भने ल मेयरका गाई भनेर पनि हालिएको छ। यी धेरै कुराहरू छ। हामीले छाडा चौपायाको व्यवस्थापन पनि एक ढङ्गले गरिसकेका छौँ। व्यवस्थित बधशाला भनेर अस्ति बनाउने भनेर मेयर साहब अस्ति मात्रै इन्डियामा त्यो बधशाला हेर्न जानुभएको छ र टिमसहित जानुभएको छ र हामी 21 नम्बर वडामा व्यवस्थित बधशाला बनाउँदैछौँ।
हजुर।
जहाँसम्म औद्योगिक ग्रामको कुरा छ, वडा नम्बर 33 मा बनाउने भनेर प्रदेशले प्रक्रिया अगाडि बढाइसकेको छ। फेवाताललाई व्यवस्थित गर्ने भनेर महानगर पनि लागिरहेको छ, प्रदेशले पनि योजना बनाइरहेको छ। तसर्थ हामी महानगरका गौरवका योजनाहरू ठुल्ठुला बेगनासताल, रूपातालदेखि लिएर यी पर्यटकीय क्षेत्रहरूको लाई व्यवस्थित गराउने काममा पनि महानगर लागिरहेको छ।
ध्यान पुगिरहेछ त्यहाँ,
तसर्थ प्रशस्त ध्यान पुगेको छ र अझ हामी यो वर्ष थप एकदमै महत्त्वपूर्ण कामहरू गर्न चाहन्छौँ। वडामा हामी वडाको बजेटको तर्फबाट सानातिना विकास निर्माणका कामहरूलाई पनि सँगै लिएर जानेछौँ भने यो वर्ष हामी सूचना प्रविधिलाई अझ प्रविधि मैत्री बनाउँदै जनतालाई सेवा सुविधाहरूमा अझ सहजता दिँदै असल शासन, असल सुशासन दिने तर्फ हामी चाहिँ जानेछौँ र महानगरले अबको 2 वर्षमा ठुलो गति लिने गरेर हामी चाहिँ लैजाँदैछौँ।
अगाडि बढिरहनु भएको छ।
हजुर, बढिराखेका छौँ।
अब जस्तो पोखरा आफैमा सुन्दर सहर, अगाडि पनि हामीले चाहिँ हाम्रो प्रोमोमा पनि त बुझिरहन्छ। अब यो सुन्दरता कायम गर्न महानगर लागि परेको छ। अब हामी चाहिँ गण्डकी प्रदेशको राजधानी पनि पोखरा भए हिसाबले अब आन्तरिक पर्यटन वर्ष पनि हामी मनाउँदैछौँ। अब यो आन्तरिक पर्यटन वर्ष मनाइरहँदाखेरि महानगरको चाहिँ भूमिका चाहिँ के रहनेछ, के देख्नु भएको छ यहाँ?
ठिक छ। आन्तरिक पर्यटन वर्ष नेपाल सरकारको कार्यक्रम हो।
प्रदेश सरकारको पनि त्यसमा चाहिँ घोषणा भइसकेको छ र 150वटा सम्भावित के अरे पर्यटकीय गन्तव्यहरू पनि प्रदेश सरकारले बाहिर एक्सपोज गरिसकेको छ। ती 150 मात्रै होइन, यहाँ धेरै पर्यटकीय सम्भावना बोकेका गन्तव्यहरू छन्, तिनीहरूलाई पनि हामीले विकास गर्न आवश्यक छ। र महानगरमा
पर्यटकीय सम्भावना बोकेका छन्, बाहिर चाहिँ पब्लिक भइरहेको छैन।
बाहिर प्रचार भइरहेको छैन। महानगरमा धेरै पर्यटकीय गन्तव्यहरू छन्, ती गन्तव्यहरूलाई हामीले ल्याउनुपर्छ।
हजुर।
र हामी एउटा कुरा पर्यटकीय गन्तव्यको रूपमा हामीले सोचिरहँदा हामी लेक साइड फेवाताल मात्रै भनेर अब हामी चल्न हुँदैन। फेवाताल हाम्रो गौरव हो, हाम्रो गहना हो, तर सँगसँगै रूपाताल, बेगनास ताल, अरू 7 तालहरू पनि हाम्रा चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू हुन्।
हजुर।
त्यसै गरी हामी चाहिँ तपाईँको मन्दिरहरूको सवालमा कुरा गर्दाखेरि बिन्दवासिनीदेखि लिएर धेरै मन्दिरहरू यहाँ छन्, धेरै अकला मन्दिरदेखि लिएर धेरै छन्। पोखरीहरूको कुरा गर्दा ठुली पोखरीदेखि लिएर कमल पोखरी, धेरै खालका पोखरीहरू छन्, शान्ति स्तूप, धेरै पर्यटकीय क्षेत्र छन्।
हजुर।
र हामी महानगर के सोचमा छौँ भने अब महानगरका डेस्टिनेसनहरू, पर्यटकीय गन्तव्यहरूमा टिकट काट्न पनि एकमुष्ट रूपमा लागू गर्न पर्छ कि भन्ने बहसमा हामी छौँ।
हजुर।
एकमुष्ट रूपमा काट्ने र त्यहाँ त्यो डेस्टिनेसनमा मानिसहरू सबैमा जान पनि सक्ने भयो, तर केहीमा जान सकेन भने पनि ठिक छ। आज चाहिँ के भइरहेछ भने अस्वस्थ प्रतिस्पर्धा भइरहेछ। गुप्तेश्वर गुफा आएको मान्छे महेन्द्र गुफा गइरहेको छैन, महेन्द्र गुफा चमेर गुफा आएको मान्छे अर्को ठाउँमा गएको छैन। कतिपय ठाउँमा व्यवसायीहरूले आफ्ना ढङ्गले तानेर यो हो डेस्टिनेसन भनेर लैएको छ।
हजुर।
तसर्थ यो महानगरका सबै डेस्टिनेसनहरूलाई हामी चाहिँ एकमुष्ट डालोमा हालेर एकमुष्ट टिकट काटेर अब चाहिँ पर्यटकहरूलाई त्यो ढङ्गले सहज गर्नुपर्छ, अलिकति सर्वसुलभ गर्नुपर्छ भन्ने सोचमा छौँ। जहाँसम्म पार्किङको कुरा छ,
के छ अब जस्तो मैले यहाँनिर रोकेँ, अब पर्यटकहरू भित्रिँदाखेरि अब यो ठाउँ यसरी छन् भनेर चाहिँ हामीले सूचना चाहिँ अब एयरपोर्टबाटै दिनुपर्ने हो अथवा बस पार्कबाट दिनुपर्ने हो, यो हामीले गर्न सकेका छौँ कि छैनौँ? हामी कहाँनिर चुकिरहेका छौँ?
ठिक छ, महानगरले आफ्नो एप्स बनाइसकेको छ। हामीले चाहिँ एउटा कम्पनीसँग एक खालको समझदारी पनि भएको छ र एप्स बनाएका छौँ र हामीले पर्यटकीय गन्तव्यहरू, त्यसै गरी यहाँका मुख्य होटेलहरू, हस्पिटलहरूदेखि लिएर शिक्षण संस्थाहरू, मन्दिरहरू, यहाँका केही प्रमुख चिजहरूको हामीले चाहिँ म्याप बनाइसकेका छौँ।
हजुर।
त्यो म्यापलाई चाहिँ हामीले पर्यटकलाई आवश्यक पर्छ, त्यो चाहिँ हामीले चाहिँ डाउनलोड गरेर हेर्न सक्छौँ।
जो पर्यटकलाई आवश्यक पर्छ।
अब पर्यटकहरू कहीँ कसैलाई सोध्दै हिँडिरहन पर्दैन। हामी नगर बसहरूमा पनि अब चाहिँ प्रविधि जोडेर हामी लैजान खोजिरहेका छौँ। कार्ड सिस्टम मार्फत हामीले सेवा दिने सोचमा छौँ। र विशेष गरी हामी बस पार्क, पृथ्वी चोकको जुन बस पार्क हो, त्यो बस पार्कलाई नगर स्तरीय बस पार्क हामीले बनाउनुपर्छ र त्यो बस पार्कमा व्यवस्थित बनाउनको लागि अहिले महानगरले एक ढङ्गले प्रक्रिया, अध्ययनको प्रक्रिया अगाडि बढाइसकेको छ।
हजुर।
अब चाहिँ त्यसलाई हामी चाहिँ अगाडि लैजान्छौँ। यसरी महानगर जहाँसम्म पार्किङको ठुलो समस्या छ पोखरामा, अब हामीले के नीति बनाउँदैछौँ भने अब बन्ने सपिङ मल र कम्प्लेक्सहरूले आफ्ना पार्किङ स्थल आफै बनाउनुपर्छ, नबनाउनेहरूलाई हामी नक्सा पास गर्दैनौँ। तसर्थ र अब हिजोका बनेका ठाउँका हकमा केही 3-4 ठाउँमा महानगरले अत्याधुनिक पार्किङ स्थल बनाउने भन्ने सोचमा हामी छौँ। यो वर्ष हामी त्यो विषयमा पनि डिसिजन गर्नेछौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ हामी सडकको पार्किङ यो वर्ष शुल्क लिएनौँ, किन भन्दा सकभर यो बिस्तारै सडकमा पार्किङ गर्ने कुरा हटोस् भन्नेमा पनि छौँ हामी। महानगर पार्किङ सडक भनेको गाडी गुड्न हो, तसर्थ
के छ यहीँनिर जस्तो यो टेन्डरको प्रक्रिया नमिलेर चाहिँ अहिले महानगरले लिएन भन्ने गुनासो पनि आएको छ नि, पब्लिकलाई के भन्नुहुन्छ?
होइन, टेन्डरको प्रक्रिया नमिलेको भन्दा पनि हामी महानगर चाहिँ सडक चाहिँ गुड्नको लागि बनाइएको हो।
हजुर।
सडकमा साधनहरू राखेर पैसा उठाउन हुन्न भन्ने मान्यतामा हामी क्लियर छौँ। तर अर्को वैकल्पिक व्यवस्था नबनाइन्जेलसम्मको लागि हामीले हाम्रा साधनहरू त राख्न पर्ने भयो, त्यसको लागि 6 महिना वर्ष दिन कति लाग्छ, त्यो समय हामीले चाहिँ लिन चाहन्छौँ।
भने पछाडि अब अर्को आर्थिक वर्षमा पनि महानगरले चाहिँ सडकमा राखिएको चाहिँ सवारी साधनको चाहिँ कर लिँदैन, यसको मतलब
तर हामी चाहिँ होइन, यस्तो छ, यो विषयमा करै नलिई त महानगर कसरी विकास गर्न सकिन्छ र कसरी चल्छ र, कर त चाहियो नै।
फेरि कसरी चल्छ? महानगरलाई पनि पैसा चाहिने होला।
तर हामी के सोचमा छौँ भने अबको वर्षमा हामी चाहिँ केही ठाउँहरूमा अत्याधुनिक पार्किङ स्थल बनाउने भन्ने सोचमा हामी छौँ। त्यो अनुसारको बजेट पनि विनियोजन हुन्छ र हामी चाहिँ जुन सडकमा रहेका गाडीहरू छन् त्यो गाडीलाई बिस्तारै रिप्लेस गर्ने तहमा हामी पुग्छौँ। र टेन्डरको प्रक्रिया त अब हाम्रो चाहिँ केही प्राविधिक कुराहरू त्यहाँ चाहिँ नमिलेको अवस्था पनि हो र महानगरले हिजोकै रेटमा टेन्डर त्यसै दिने कुरा पनि भएन, त्यसलाई चाहिँ अलिकति बढाउन खोज्यो, बढाउन खोज्दा केही व्यवसायी साथीहरू सबैले हाल्न चाहनु भएन, अनि त्यो केही प्रक्रिया मिलेको छैन।
हजुर।
तर हामी त्यो सडकमा पार्किङको शुल्क उठाएर महानगरको लागि कर आउँछ भन्ने सोचमा हामी छैनौँ। हामी व्यवस्थित पार्किङको पक्षमा छौँ। सँगसँगै हामी चाहिँ तपाईँको यो व्यवस्थित पार्किङ नभइकन सहरको सुन्दरता पनि हुँदैन भन्ने पक्षमा हामी चाहिँ छौँ र त्यो अनुसारको महानगरले योजना बनाउँछ।
दुर्घटना पनि चाहिँ निम्तिरहेको छ अव्यवस्थित पार्किङले गर्दा।
यो सडक दुर्घटनाको लागि हामी नेपाल प्रहरीसँग सहकार्य गरिरहेका छौँ, ट्राफिक कार्यालयसँग सहकार्य गरिरहेका छौँ, विभिन्न ठाउँमा हामीले चाहिँ सीसी क्यामेरा हाल्ने कुरामा सहकार्य गरेर गएका छौँ। महानगरले यो ढङ्गले आफ्ना योजनाहरू अगाडि बढाएको छ र जहाँसम्म वडामा आज म अब महानगरतिर धेरै केन्द्रित हुनभन्दा नि महानगर आफ्नो ढङ्गले मेयर साहबले प्रत्यक्ष नेतृत्व गरेर अगाडि बढिरहेको छ र हामीले उहाँलाई साथ दिइरहेका छौँ। महानगरमा जनतालाई अझ बढी कसरी चाहिँ हामीले चाहिँ अगाडि लैजाने र करको सन्दर्भमा पनि अब प्रगतिशील करको आवश्यकता छ महानगरमा। आज करको दायरामा सबै चिजलाई हामीले करको दायरामा ल्याउनुपर्छ।
करको दायरामा कतिको आइरहेछन् महानगरवासी?
करको दर वृद्धि होइन कि करका दायरा फराकिलो बनाउने सोचमा हामी चाहिँ छौँ र जनतालाई अलिकति घर जग्गाको कर बढी भयो, यो मालपोतको कर बढी भयो भन्ने कुरा छ जनताको गुनासो। जुन गाउँका पाखाबारीहरू पनि महानगरमा आएको र तिनको कर अलिकति बढी भयो भन्ने छ, अघिल्लो वर्षको त्यो भ्यालुएसन अलिक बढी भयो भन्ने छ। त्यो विषयमा हामी पुनर्मूल्याङ्कन यो वर्ष गर्नुपर्छ भन्ने सोचमा हामी पनि छौँ।
यो भौगोलिक संरचना नमिलेको हिसाबले पनि अलिकति महँगो भयो कि?
केही करको दरहरू कुनै कुनै शीर्षकमा बढी भएको रहेछ भने त्यसलाई पुनर्मूल्याङ्कन गरेर त्यसलाई घटाउने पक्षमा छौँ र केही दायराहरू फराकिलो बनाएर लैजाने पक्षमा छौँ। जहाँसम्म तपाईँको महानगरमा बनेका घरहरूको घर बहाल करलाई मात्रै व्यवस्थित गर्न सक्ने हो भने महानगरलाई पैसाको समस्या चाहिँ छैन। तसर्थ अब घर बहाल करलाई पनि व्यवस्थित गरेर लैजानुपर्छ भन्ने सोचमा चाहिँ हामी छौँ र यिनै कुराहरूका साथ हामी अगाडि बढिरहेका छौँ।
के छ अब यो घर बाल करको कुरा यहाँले उठाइरहँदाखेरि अब त्यो घर धनीहरूले चाहिँ झुट्टा विवरण पेश गर्छन्। मानौँ अब 1 लाख बराबरको चाहिँ घर बनाएको भाडा आउँछ भने अब त्यहाँ 20-30 हजार मात्रै देखाएर यसरी चाहिँ महानगरलाई कर छलेका छन् भन्ने पनि गुनासो आउँछ नि बाहिर। अब त्यो अनुगमनको पाटो अलिकति खुकुलो हो।
होइन, यस्तो छ, अनुगमनको पाटो अब एकदमै व्यवस्थित ढङ्गले अगाडि बढ्छ र हामी क्रस चेकहरू पनि गर्छौँ र हामी के सोचमा छौँ भने विभिन्न ठाउँको कुन ठाउँमा घर बहाल कतिसम्म जान्छ भन्ने कुराको एक खालको अनुमान लगाएर पनि हामीले चाहिँ त्यसमा निर्धारण गर्नुपर्ने हुन्छ।
हजुर।
हामीलाई महेन्द्र पुलको घर बहाल कर र बगरको हेम्जा मिलन चोकको एउटै त छैन, त्यसकारण चाहिँ हामी त्यसमा पनि अब अलिकति लाग्नुपर्छ र कहीँ त्यस्ता खालका लुज कुराहरू कहीँ भएका रहेछन् भने त्यसलाई अनुगमन गर्नुपर्छ र हामी करको दायरालाई बढाएर महानगरलाई समृद्ध बनाउने, किन भन्दा हामीले 25 वर्षमा यो महानगरलाई विकसित महानगर बनाउँछौँ भनेका छौँ, देशकै नमुना महानगर बनाउने सोचका साथ हामी लागेका छौँ र हामी चाहिँ फेरि पनि यो महानगरमा भौतिक पूर्वाधारलाई अत्यन्त जोडतोडका साथ हामी लैजान चाहन्छौँ र प्रविधिलाई पनि सँगसँगै जोडेर एउटा हाम्रो जहाँ कृषियोग्य जमिन छ, यो कृषियोग्य जमिनलाई सिँचाइ गरेर, व्यवस्थित सिँचाइ गरेर, नदी नालाहरूको तटबन्धन गरेर हामी चाहिँ व्यवस्थितका साथ लानुपर्छ भन्ने सोचमा छौँ र हामी हाम्रा जनताहरू, बेरोजगार जनताहरूलाई हामी रोजगारी कसरी दिलाउने, स्वरोजगार कसरी गर्ने, जहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ नि सामाजिक विकास शाखा अन्तर्गत हिजो एवारनेस प्रोग्राम मात्रै हुन्थे, तालिम मात्रै हुन्थे, सचेतना कार्यक्रम मात्रै हुन्थे। दशौँ वर्षसम्म त्यही सचेतना कार्यक्रममा उही मान्छे दोहोरी दोहोरी आउँथ्यो। तर यो वर्ष तपाईँ देख्न सक्नुहुन्छ कहीँ सचेतना कार्यक्रम भएका छैनन् र अहिले भएका छन् सिपमूलक तालिमहरू भएका छन्।
तर व्यावसायिक बन्न कोही सकेनन्।
अब चाहिँ प्रविधि हस्तान्तरण गर्ने कुराहरू भएका छन्। आज हरेक वडा वडाहरूले तालिम दिँदा पनि एक दिने प्रशिक्षण, एक दिने सचेतनामूलक भनेर कहीँ गरेका छैनन्।
हजुर।
आज 10 दिन, 15 दिन, 20 दिनका सिपमूलक तालिमहरू सञ्चालन भएका छन् र हामीले त्यो खालको बजेटलाई पुरै कटौती गरेका छौँ र त्यसको प्रतिफल आउनेछ, त्यसको प्रतिफल निश्चित रूपमा आउनेछ।
के छ अब त्यसको प्रतिफल के पाइरहेछन् त तालिम लिनेहरूले? कति समय कुर्नु पर्ला अब?
त्यो प्रतिफल त अब देखिसकेका छ नि, किन भन्दा हामीले विभिन्न खालका तालिम, कोही झोला बनाउने तालिम गरेका छौँ, कोही दालमोट बनाउने तालिम गरेका छौँ, कोही मसला बनाउने तालिम दिएका छौँ, कोही चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको सिलाइ बुनाइका तालिमहरू दिएका छौँ, कोही क्रिस्टलका गहना बनाउने तालिम दिएका छौँ, कोही ब्युटी पार्लर तालिमहरू दिएका छौँ, होइन।
अब उहाँहरू छिटै व्यावसायिक बन्नुहुन्छ?
यी खालका तालिमहरू हामीले विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ र उपमेयरसँग महिला कार्यक्रमले पनि अब त्यतातर्फ आय आर्जनतर्फ कसरी वृद्धि गर्ने भनेर लक्षित भएको छ।
भनेपछि दिदीबहिनीहरू चाहिँ अहिले चाहिँ आय आर्जनतिर लाग्नु भएको छ।
तसर्थ अब दिदीबहिनीहरू सचेतना भनेर एक दिने कार्यक्रम गर्नभन्दा आय आर्जन कसरी गर्ने भन्ने काममा हरेक ठाउँको हाम्रो आमा दिदीबहिनीहरू लाग्नुभएको छ। तसर्थ अब हाम्रोमा भएका आमा समूहहरूलाई पनि हामी त्यसरी परिचालित गर्छौँ, टोल विकास संस्थाहरूलाई पनि त्यसरी परिचालित गर्छौँ, महानगरका सम्पूर्ण विङ्सहरूलाई त्यसरी परिचालन गरेर महानगरमा रोजगारी स्वरोजगार कसरी सिर्जना गर्ने त्यो काम आवश्यक छ र त्यसको लागि प्रदेश सरकारले पनि धेरै किसिमका तालिमहरू अगाडि बढाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय त्योसँग समेत समन्वय गरेर जान आवश्यक छ।
हजुर।
हाम्रो सिटिभिटीलाई अझ प्रभावकारी ढङ्गले लैजान आवश्यक छ। त्यो रूपमा हामी गएका छौँ र अब यो महानगरमा हामीले गर्नुपर्ने धेरै चिजहरू छन्। यी धेरै चिजहरू भएको हुँदा हामीलाई के लागेको छ भने महानगरको प्रवेशद्वार भनेको जुन कोत्रे हो, कोत्रेबाट महानगर पोखरामा छिरियो भन्ने खालको एक खालको गौरव मान्छेलाई फिलिङ होस् भन्ने चाहन्छौँ हामी। त्यसै गरी हामी यता छोरेपाटनबाट पुम्दीभन्दा माथिबाट छिर्दाखेरि ल महानगर एरियामा छिरियो है भन्ने फिलिङ होस्।
हजुर।
यता चाहिँ नाउडाँडाबाट हेम्जाको सुइखेतबाट घट्टे खोलाबाट छिर्दाखेरि ल पोखरा महानगरपालिकामा हामी फिलिङ, त्यो खालको फिलिङ प्रवेश गरिरहेका छौँ भन्ने फिलिङ होस् र अझ मलाई भन्नुहुन्छ भने त ती ठाउँहरूमा स्वागतद्वारहरू राख्नुपर्छ, डिजिटलाइज खालका स्वागतद्वारहरू राख्नुपर्छ र पोखरा महानगरपालिकामा सबैलाई स्वागत गर्नुपर्छ हामीले।
घट्टे खोला हामी प्रवेश गरिरहेछौँ भन्ने होस्।
त्यो खालको एउटा चाहिँ विकासका साथ हामी जानुपर्छ र हामी यो वर्ष धेरै खालका सोच, अलिकति प्रवृत्ति मैत्री खालको विकास अनि त्यसपछि दिगो विकासको पक्षमा हामी छौँ।
हजुर।
र हामी सुरुको वर्ष अलिकति धेरै कुरामा हामी चाहिँ कतिपय कुरामा नयाँ थियौँ, तर हामी सुरुको वर्ष धेरै अनुभव लिएका छौँ। दोस्रो वर्षमा हामीले थप अनुभव लिएका छौँ र यो तेस्रो वर्षमा अब कहाँ कसरी लगानी गर्ने भन्ने कुरामा मलाई लाग्छ सबै वडा अध्यक्षहरू आफ्नो आफ्नो वडाको हकमा क्लियर हुनुहुन्छ। अनि हामी महानगरलाई पनि अब कसरी लैजाने भन्ने सवालमा मेयर साहब पनि धेरै लागिरहनु भएको छ, उपमेयर साहब हामी आफै पनि सुझाव दिन सक्ने ठाउँमा छौँ र कार्यपालिका बैठकमा पनि अब यो खालको छलफलहरू हुन्छ, यो खालको डिस्कसनहरू हुन्छ र यो महानगर तपाईँ हामी सबैको हो।
हजुर।
यो महानगरलाई राम्रो बनाउँदा यहाँ यो ऊ होइन, सबैले सुविधा लिने कुरा हो, सबै महानगरवासीले सुविधा लिने हो, सबै एकजुट भएर लाग्ने हो।
सबै महानगरवासीले सुविधा लिने हो।
त्यसर्थ हामी सबैको गौरवको महानगर बनाउने काममा हामी सबै लागौँ। तिक्तता सानातिना कुराहरूमा नलागौँ। मैले देखिरहेको छु कतिपय कुरामा मुद्दाहरूका केसहरू पनि चलेका छन्। फिर्केलाई चक्ल्याउँ भन्दाखेरि त्यहाँ मुद्दा हालिएको छ। केही समय अगाडि तपाईँको होर्डिङ बोर्ड हटाउने सवालमा पनि मुद्दा हालियो, अदालतले त फैसला गर्यो।
हजुर।
है, कुरूप बनाउने होर्डिङ बोर्डहरू यही रूपमा राखेर हुन्छ? डिजिटलाइजमा त हामी जान पऱ्यो नि। फोहोर मैलालाई यही रूपमा चलाउनु दिएर हुन्छ? फोहोर मैलालाई त प्रशोधन गरेर फोहोर मैला चाहिँ बाट मोहर कमाउने, पैसा कमाउने काममा पनि लाग्न पऱ्यो नि, त्यो काममा हामी लाग्न पऱ्यो।
फोहोरलाई मोहरमा बदल्नु।
तसर्थ यी कामहरूमा चाहिँ सानातिना कुरामा नि मुद्दा मामला हाल्ने, अदालतमा जाने प्रवृत्ति पनि देखिएका छन्। त्यो जाने उहाँहरूको अधिकारको कुरा हो, तर हामी काम गर्न आएका हौँ, हामी अरूको विरोध गर्दैनौँ, हामी काम गर्छौँ।
महानगरवासीले हाम्रो घर बन्दैछ भन्ठान्नु पर्यो, यसको मतलब।
हजुर हो, बन्दैछ र हामी उहाँका प्रतिनिधि हौँ, हरेक जनताका प्रतिनिधि हौँ। म हरेक जनतालाई ढुक्कका साथ रहन अनुरोध गर्छु र महानगरको नेतृत्वले कसैलाई काखा पाखा गर्दैन, सबलाई एकसाथ लिएर जान्छ र हामी सबैका कुराहरू सुनेर जान्छौँ र एउटा आत्मबलका साथ, आत्मविश्वासका साथ, इमान्दारिताका साथ हाम्रो टिम चाहिँ लाग्छ। यसरी हामी लागिरहेका छौँ र म यही कुरा महानगरको सन्दर्भमा म यही कुरा राख्न चाहन्छु र म आफ्नो वडाको सन्दर्भमा पनि कुरा राख्दाखेरि अहिले हामी वडामा पनि वडा चाहिँ तपाईँलाई म थोरै पृष्ठभूमि भन्दाखेरि हिजो कतिपय वडाहरू गाभिएको अवस्था छ। दुईटा हिजोको गाविस र एउटा वडा मिलेर वडा बनेको छ। आज भौगोलिक अवस्था विशेष गरी चाहिँ 11 नम्बर वडादेखि त हाम्रो गाभिन सुरु भएको छ होइन।
भौगोलिक अवस्था मिलिरहेको छैन।
यी गाभिएका वडाहरू अलिकति ठुला छन्, जनसङ्ख्या ठुलो छ, भूगोल ठुलो छ, काममा केही जटिलता छ।
विकास भएका छैनन्, विकासबाट पछाडि छन्।
हिजो चाहिँ हिजो गाविस छँदा 47 जना जनप्रतिनिधि थिए, वडा छँदा 5 जना जनप्रतिनिधि थिए, 52 52 जना जनप्रतिनिधि भएको ठाउँमा जस्तो मेरै वडामा हामी 5 जना मात्रै छौँ। हिजो 52 जनाले काम गरेको ठाउँमा हामी आज 5 जना छौँ। तर पनि हामी 5मा भए पनि सिस्टमले चलाउने, आफै एक्लै एक्लै दौडिएर हुने कुरा होइन।
पाँचमा झर्नु।
तसर्थ त्यो सिस्टम डेभलप गरेर हामी यहाँका सबै विङ्सहरूलाई परिचालन गरेर अगाडि बढ्न चाहन्छौँ।
हजुर।
र मेरो आफ्नै वडा 16 नम्बर वडाकै कुरा गर्दा क्याइसिङ पुलबाट सुरु हुन्छ हाम्रो वडा, जुन पर्यटकीय रूपमा हामीले अगाडि बढाउन चाहिरहेका छौँ। हामी त्यहाँ व्यवस्थित पार्क बनाउन, ठुली पोखरीमा पार्क बनाउने अहिले अभियानमा छौँ। त्यसै गरी हामी चाहिँ त्यहाँको ढिकी डाँडालाई पर्यटन प्रवर्धन गर्नको लागि अहिले 10 लाख रुपियाँ पर्यटन मन्त्रालयबाट बजेट आएको थियो, त्योबाट काम भइरहेको छ।
हजुर।
त्यसै गरी हामी अर्मला कोटलाई होमस्टे बनाउनको लागि मुख्यमन्त्रीजीले उद्घाटन गरिसक्नु भएको छ। हामी गर्ल्याङमा झुप्राङकोटमा होमस्टे बनाउँदैछौँ। झुप्राङकोटमाथि डाँडासम्म फुट ट्र्याक बनाएर लैजाने कामको सुरुवात भएको छ।
हजुर।
महेन्द्र गुफा जुन दिनको हजारौँ टुरिस्टहरू आउने एरिया हो, त्यो एरियालाई स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको पहलमा विनियोजन भएको 1 करोड रुपियाँबाट काम भइरहेको छ। हामी त्यहाँ एउटा बस पार्क पनि बनाउँदैछौँ र महेन्द्र गुफालाई आकर्षक बनाउँदैछौँ, चमेली गुफालाई आकर्षक बनाउँदैछौँ। क्याइसिङ पुलदेखि महेन्द्र गुफासम्म हामी अर्को वर्ष क्याइसिङ पुल र महेन्द्र गुफा र क्याइसिङ पुलदेखि लामा चौकसम्म हामी अर्को वर्ष रोडलाई नाला टु नाला पिच गर्नेछौँ र फुट ट्र्याक सहितको रोड बनाउने योजनामा हामी छौँ। ग्रिनरी रोड बनाउने सोचमा चाहिँ हामी छौँ र हामी प्रत्येक जनतालाई भन्न चाहन्छौँ कि एक घर दुई रुख रोप्नुहोस्।
हजुर।
हरेकलाई महानगरको त्यो नीति पनि हो, एक घर दुई रुख। आज यो सेलाएको छ, आज यो सेलाएको छ, अब नक्सा पासको सम्पन्न दिँदा जसले दुईटा रुख रोपेको छैन त्यसलाई दिनु हुँदैन, किनभने हामीले निर्णय गरेको कुरा हो नि त यो, यसलाई कार्यान्वयन गर्नुपर्छ हाम्रो यो।
महानगरको चाहिँ सौन्दर्यता अभिवृद्धि गरेर लागि पर्नुहोस् पब्लिकहरू।
र हामी हाम्रो वडाको हकमा हामी फुटट्र्याक सहितको नाला बनाउने, फुटट्र्याक सहितको सडक बनाउने कुरामा हामी चाहिँ सोचिरहेका छौँ। र त्यसै गरी त्यहाँ काली खोलालाई कसरी तटबन्धन गर्ने, काली खोलालाई कसरी राम्रो ढङ्गले लैजाने, एकातिर सेती नदी छ, एकातिर काली खोला छ, यो दुईटाको बिचमा हाम्रो वडा छ, यसलाई कसरी यो खोलाहरूबाट पनि कसरी चाहिँ प्राकृतिक मनोरम दृश्यलाई कसरी उपयोग गर्ने त्यो काममा हामी छौँ।
हजुर।
त्यसै गरी घना कालीलेकको जङ्गल छ, त्यो जङ्गललाई कसरी सदुपयोग होइन, हिम श्रृङ्खलाहरू छन्, झरनाहरू छन्, त्यो झरनाहरूलाई कसरी अगाडि लैजाने, ठुलीबेसी फाँट छ, ठुलीबेसी फाँटलाई कसरी चाहिँ 2-3 खेती हुने रूपमा अगाडि बढाउने। आज एक खेती गरेर हुँदैन, त्यहाँ व्यवस्थित सिँचाइ गर्नुपर्छ। हामीले भौतिक योजना मन्त्री रामशरण बस्नेतजीलाई पनि लगेर ठुलीबेसी फाँट देखाइसकेका छौँ र हामी यो वर्ष प्रदेशबाट सिँचाइको लागि बजेट हाल्ने कुराको उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ।
हजुर।
महानगर आफैले पनि केही गर्दैछ।
हजुर।
तसर्थ हामी यो वर्ष वडा नम्बर 16मा विकासलाई एकदमै तीव्रताका साथ लैजाँदै हामी स्मार्ट वडा बनाउने एउटा लक्ष्यका साथ अगाडि बढेका छौँ र हामी चाहिँ केही रोड भए पनि अपाङ्ग मैत्री रोड बनाउन चाहन्छौँ। सबै नसकौँला, सुरुवात हामी यो वर्ष गर्छौँ र हामीले हाम्रो वडामा हामी क्याइसिङपुलमा एउटा बोर्ड राख्दैछौँ, डिजिटल बोर्ड राख्दैछौँ, अथवा हरेक रोडहरूको हामी चाहिँ कुन रोड कहाँ भन्ने एउटा नक्सासहितको म्याप बनाउने योजनामा हामी छौँ र त्यो कामको प्रारम्भ हामी गर्दैछौँ।
यो छिटै हुन्छ, सुरुवात गर्नुहुन्छ यहाँले अहिले। रोड म्याप बनाउनु हुनेछ।
तसर्थ हाम्रो क्याइसिङ पुलबाट हाम्रो वडामा छिर्दाखेरि कुन रोड कहाँ पर्छ, कहाँ कसरी जाने, त्यो खालको नक्सासहितको पर्यटक नअल्मलिने खालको हामी चाहिँ बनाउन खोज्दैछौँ र हामी हाम्रो वडालाई कसरी चाहिँ राम्रो लैजाने, कृषिमा कसरी उत्पादनमुखी कृषि गर्ने, वन पैदावारमा कसरी जाने, होइन, त्यसपछि गएर गुफाहरूको सन्दर्भमा, पर्यटकीय सन्दर्भमा कसरी लैजाने, त्यो काममा हामी लागिरहेका छौँ।
पर्यटक चाहिँ नअल्मलिउन अब यसको मतलब।
र विशेष गरी ठुली पोखरी एउटा मनोरम पोखरीको रूपमा अगाडि आइसकेको छ। अब त्यहाँ अमला बिसौनीको पार्कलाई व्यवस्थित गरेर हामी चाहिँ अगाडि जानेछौँ र हामी 16 नम्बर वडा र 19 नम्बर वडालाई पोखराको उपल्लो पोखराको रूपमा विकास गर्न चाहन्छौँ र त्यही रूपमा हामी मिलेर पनि लागिरहेका छौँ। हामी कृषिको सन्दर्भमा एउटा हाट बजार सञ्चालन गर्दैछौँ, त्यसमा पनि हामी 16 र 19ले एउटै हाट बजार गरौँ भनेर छलफलहरू हाम्रा भइरहेका छन्।
16, 19, 25 सम्म हामीले गर्न सक्ने भयो नि त।
सक्छौँ।
अब चाहिँ कृषिको चाहिँ यहाँको एउटै बेल्टमा भए हिसाबले।
25 पनि हाम्रो जोडिन्छ। 25 पनि हाम्रो पुलबाट यता अलिकति बाटो बनाउन बाँकी छ, पुल बनिसकेको छ, त्यहाँ खेल मैदान छ। त्यसमा 16, 19, 25 हामी सँगै जान सक्छौँ विकासमा, होइन, कतिपय कुरामा हामी सहकार्य गरेर जान सक्छौँ। त्यो काममा हामी चाहिँ लाग्न आवश्यक छ। तसर्थ विकास एकदमै भइरहेको छ, तर भएको विकासलाई हामी प्रचार गरेका छैनौँ। आज हामी एक घर एक धाराको नीति अन्तर्गत 16 नम्बर वडामा पनि अर्मलामा यही वर्ष मात्रै 90 लाख रुपियाँ महानगरबाट बजेट विनियोजन भएर एक घर एक धाराको नीति अन्तर्गत खानेपानी हरपाकमा, जोगीमढीमा, घार्मी खोलामा, डी गाउँमा 90% काम भइसकेको छ।
सम्पन्न भइसक्यो या सम्पन्न हुनेवाला छ?
अब 10% मात्रै बाँकी छ।
भनेपछि यो आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य हो यहाँहरूको।
यो आर्थिक वर्षमा सम्पन्न हुने लक्ष्य हो। तसर्थ चाहिँ हामी यसरी गइरहेका छौँ। तपाईँ अर्मला जाने बाटो, घार्मी खोलादेखि त अर्मला कोट जाने बाटो 1 करोड रुपियाँ को काम अहिले चाहिँ अर्मला कोटदेखि त मौजाको बेलमा भइरहेको छ, तिपेनीको बेलमा। अनि अब 2 करोड रुपियाँको काम हामी जेठ 15 गतेबाट फेरि गर्दैछौँ। यो केन्द्रबाट आएको पैसा हो, यो पैसा आउनुमा हाम्रो स्वर्गीय मन्त्री रविन्द्र अधिकारीजीको ठुलो then छ, होइन। त्यो 2 करोडको कामले अगाडि बढ्दैछ र महानगरले 4 करोड 7 करोडको टेन्डर निकालिसकेको छ अर्मला कोट जाने बाटोलाई।
हजुर।
त्यो अब टेन्डर एक हप्ताभित्रमा निर्माण कम्पनी त्यहाँ सम्झौता गर्न जाँदैछ। अनि घुर्कुना खोलामा पक्की पुल, मोटरेबल पुल बनाउने सोचका साथ महानगरले टेन्डर निकालिसकेको छ। एकातिर अनि घार्मी खोलादेखि जुम्लेटी ढिकी डाँडा सुनाको मुख तितेपानी सडकमा अहिले 1.5 करोड रुपियाँको महानगरबाट बजेट विनियोजन भएर काम भइरहेको छ। यसरी चाहिँ मलाई लाग्छ हामी आइसके पछाडि करिब 20 करोडभन्दा बढीको काम, विकास निर्माणका कामहरू यो 2 वर्षमा मलाई लाग्छ टेन्टेटिभ अङ्क त म अहिले ठ्याक्क मैले जोडेर ल्याएको छैन, तर 20 करोडभन्दा माथिका कामहरू भएका छन्।
यो 2 वर्षमा 16 नम्बरमा भएका छन्। अब यो 2 वर्षसम्म तपाईँ जनताको घर घरमा पुग्नु भएको छ, त्यो महानगरका धेरै वडामा पुगिरहनु भएको छ।
हजुर,
वास्तवमा महानगरवासीले के चाहिरहेका रहेछन्?
महानगरवासीले चाहेको विकास अनि सुशासन, सहजता, सेवा लिने क्रममा झन्झट बिना झन्झट सेवा लिन पाइयोस् भन्ने कुरामा, अनि सुरक्षा, निर्धक्कसँग रातको 12-1 बजे पनि सडकमा हिँड्दा हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीचेलीहरू अथवा कुनै पनि नागरिक हिँड्दाखेरि सुरक्षितका साथ हिँड्न पाइयोस्, यो खालको अपेक्षा जनताको छ।
हजुर, यति अपेक्षा छ महानगरवासी। महानगरमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ नहोस्।
त्यो एकदम सुरक्षित छ महानगर, त्यो खालको अपेक्षा जनताले गरेका छ। त्यो गराउनु पनि पर्छ। नेपाल प्रहरी हाम्रो सुरक्षा निकाय त्यो ढङ्गले लाग्न पनि पर्छ। हामीले प्रवृत्तिसँग जोडेर लैजानुपर्छ। अब हिजोको पाराले लट्ठी लिएर पुलिस घर घरै हिँडेर तथा चोक चोकमा पुलिस खडा भएर मात्रै केही हुँदैन। अब नेपाल प्रहरीलाई पनि प्रवृत्ति मैत्री बनाएर लैजानुपर्छ। अब चोक चोकमा ट्राफिक बसेर सिटी फुकेर पनि हुँदैन। अब चाहिँ त चोकमा ट्राफिक होइन कि त्यहाँ प्रवृत्ति जोड्ने हो। प्रहरीले आफ्नो
अब यो ट्राफिक लाइट चाहिँ अहिले धेरै समय भयो बनिरहेको छैन, अब यो कहिलेसम्म आउला ट्राफिक लाइट?
ठिक छ, आफ्नो अफिसबाट प्रहरीले हेर्छ, आफ्नो कन्ट्रोल रुमबाट। त्यो रूपमा हामीले जानुपर्छ। कहीँ अपराध घट्यो भने त्यो रूपमा चाहिँ पक्डने, त्यो रूपमा अपराध गर्नेहरूको मुटु काम्ने अवस्था सिर्जना गर्नुपर्छ।
सिसिटिभीबाट फ्याट्ट हेर्छ, कारबाही गर्छ।
अब त्यसरी चाहिँ जानुपर्छ। ट्राफिक लाइटका कुराहरू यो वर्ष हामी व्यवस्थित गर्दैछौँ। विद्युतका पोलहरू सडक हामीले चक्ल्याएका छौँ, पोल बिचमा छ। अब त्यो सडक चक्ल्याइसक्यौँ, त्यो पोल विद्युत नेपाल विद्युतको हो, तर अब नेपाल विद्युतको हो भनेर हामी त्यसै बसेर नहुने भयो। अब विद्युतसँग कोअर्डिनेसन गरेर विद्युत पनि नेपाल सरकार मातहतकै हो।
विद्युत पनि नेपालकै हो।
अब त्यो पोल सार्ने, हो त्यो पोल सार्ने, खानेपानीका पाइपलाई व्यवस्थित गर्ने कुरा पनि हामी सरकारकै हो।
सडक निर्माण पनि चाहिँ नेपाल सरकार मार्फतै बन्ने हो।
तसर्थ चाहिँ यो कोअर्डिनेसन यो संविधानमै लेखिया छ, सहकार्य समन्वय सहअस्तित्वको आधारमा चल्ने भनेको छ, तर यहाँ चाहिँ अलिकति कहीँ कहीँ समन्वय नभए जस्तो छ।
यो किन यो तिनटा बिच किन तालमेल मिल्दैन? विद्युतले भन्छ हाम्रो काम होइन, खानपानले भन्छ मेरो काम होइन, अब सडकले भन्छ हाम्रो त बाटो बनाइदिने मात्रै काम हो भन्छ।
त्यो भन्न पाइँदैन। होइन, जनतालाई डेलिभरी चाहिएको छ, प्रदेश सरकारले गरोस् या स्थानीय सरकारले गरोस् या केन्द्र सरकारले गरोस्, जनताले सुविधा चाहेका छन्, सेवा पाउन खोजेका छन्, मुख्य कुरा त्यो हो।
जनतालाई गरिदिनु पर्यो, सेवा पाउनु पर्यो।
तसर्थ चाहिँ हाम्रा उपभोक्ता समिति सकि नसकी 20-30% पैसा उठाएर बाटोघाटो बनाएका छन्, अनि बिजुलीको पोल सार्नको लागि 20,000 15,000 बिजुलीले धरौटी राख भन्छ एउटा पोल सार्दा, अनि कहाँबाट ल्याएर दिने उपभोक्ता समितिले?
कहाँबाट ल्याएर चाहिँ धरोटी राख्ने समस्या।
होइन, उपभोक्ता समितिमा बस्ने मान्छेहरू आज चाहिँ घरखेत बेच्नुपर्ने अवस्था सिर्जना भएको छ। तसर्थ चाहिँ यो खालको अवस्थालाई अन्त्य गर्नुपर्छ।
अहिले उपभोक्ता समितिमा बस्ने मान्छे नै नपाइने अवस्था छ।
नपाइने अवस्था बनिसकेका छ, उनीहरू आत्तिसकेका छन्। तसर्थ चाहिँ जो विकासमा लागेका छन् उनीहरूलाई हामीले निराश पनि बनाउनु हुँदैन। जो समाजसेवी भावनाका साथ लागेका छन् उनीहरूलाई कदर गर्नुपर्छ। हामीले त्यो खालको एउटा चाहिँ काम गर्नेहरूलाई सम्मान र बेठिक गर्नेहरूलाई दण्ड गर्ने कुरालाई हामीले सँगसँगै लैजानुपर्छ। हाम्रो कर्मचारी यन्त्रलाई पनि अलिकति जनमुखी ढङ्गले अझ कसरी लैजाने त्यतातिर सोच्नुपर्छ। सँगसँगै हामी जनप्रतिनिधिहरू पछि पनि कसरी सरलताका साथ हामी किताबका खुल्ला पाना हौँ। हामी चाहिँ हामीलाई कुनै अहमता लिन आवश्यक छैन, किन भन्दा हामी जनताका प्रतिनिधि हौँ, जनताले मतद्वारा जिताएका प्रतिनिधि हौँ। हामी जनतासँग नम्र भएर हामी जान चाहन्छौँ, एकदम नरमता जान चाहन्छौँ। कतिपय बेला हाम्रो व्यस्तताको कारणले गर्दा जनतासँग बोल्ने सवालमा हामी चाहिँ अलिकति धेरै समय दिन सकेनौँ होला, त्यही कुरालाई ल जनप्रतिनिधिले समय नै दिएन, फोन उठाउँदा धेरै बोलेन, यस्तो कुरा।
त्यो आफ्नो ठाउँमा छ।
फोन दिनमा 200 फोन आउँछ, कतिजनासँग सबैसँग बोल्न त सकिँदैन, सबैसँग 2-2 मिनट बोल्यो भने त गाह्रो छ नि त। त्यस कारण कोही बेला हामी जनप्रतिनिधिहरू छोटो बोल्न सक्छौँ फोनमा, तर फोनमा छोटो बोलेको कुरालाई विषय बनाउन आवश्यक छैन।
त्यो पनि छैन।
तर चाहिँ अब चाहिँ गुनासाहरू पनि हामी महानगरमा पनि गुनासो पेटी राख्न आवश्यक छ। वडा कार्यालयमा हामीले चाहिँ सूचना अधिकृत तोकिदिएका छौँ, वडा कार्यालयमा पनि गुनासो पेटी राख्न आवश्यक छ।
गुनासो पेटिका राख्नु भएको छ।
जनताले विभिन्न सञ्चार माध्यम मार्फत पनि गुनासाहरू दिन सक्छ। त्यो जनताको गुनासोलाई एकदमै छिटोभन्दा छिटो हामीले चाहिँ पुरा गर्ने ढङ्गले जानुपर्छ। र मुख्य कुरा के हो भने जनतालाई सेवा दिने कुरामा आज जनताले खोजेको सेवा हो। पैसा जनताले पैसा तिर्न आएको छ, कर तिर्न आएको छ, 2-3 घन्टासम्म लाइनमा बसेको छ। आज घर नक्सा बनाउन आएको छ, जनता दिनौँ इन्जिनियर भेट्न धाउन परेको छ। यो कुरालाई अन्त्य गर्नुपर्छ। तसर्थ अहिले महानगरले 29वटा कन्सल्टेन्ट्सहरूलाई महानगरसँग आबद्ध, यी जो जो कन्सल्टेन्ट्स आबद्ध भए तिनलाई मात्रै घर नक्सा बनाउन दिने भनेर निर्णय गरेका छ। रेट पनि हामीले तोकेका छौँ।
हजुर।
सुरुमा हामी चाहिँ महानगरबाटै घर नक्सा बनाइदिउँ कि भन्ने सोचमा थियौँ, तर त्यो गर्दा हामी चाहिँ धेरै अप्ठ्यारोमा पर्ने भयो, त्यो हामीले नभ्याइने भयो, कर्मचारी व्यवस्थापनको कारणले समस्या भयो।
कर्मचारी व्यवस्थापन गर्ने समस्या होला।
तसर्थ चाहिँ हामी तोकिएका।